हेलो गाइज, आज चाहिँ हामी जाँदैछौँ लटराम्बेश्वर, जुन चाहिँ मकवानपुरमा पर्छ। अनि अहिले चाहिँ म ठ्याक्कै घरबाट हिँड्न लाग्यो। अब साथीहरूलाई रिसिभ गर्दै म ट्याक्सीमा टुङटुङ लगनखेल बस पार्कतिर जाँदैछु।
ल गाइस, म चाहिँ अब एयरपोर्टमा आइसकेँ and I met this man. अब हामी ट्याक्सी कुरेर हामी ट्याक्सीमा ठ्याक्कै आयो। रेड कलरको भन्नुभएको थियो। अहिले हामी कहाँ छौँ?
अहिले हामी लगनखेल।
अहिले हामी लगनखेलमा छौँ। अब हामीले यहाँबाट टिकट काट्यौँ। टिकटको प्राइस 220 रुपियाँ रहेछ। तर यहाँबाट हेटौँडाको मान्छेहरू धेरै जानु भएको भएर चाहिँ खास सिट पाइँदैन रहेछ। हामी चाहिँ ड्राइभरकै यतापट्टि छेउको त्यो लामो रोमा परेको छौँ। अनि हामी यहाँबाट 7 बजी गाडी आउँछ अरे। अहिले खै कति बज्यो। हामी यहाँ चिया खानको लागि भनेर ठ्याक्कै आइपुग्यौँ।
Yes, cheers. Good morning.
Good morning guys. ल गाइस, हामी चाहिँ हिँड्यौँ 7 बजे हिँडेको यहाँबाट लगनखेलबाट। अब यहाँबाट म्याक्स ढिलोमा पुर्यायो, 10 ढिलो 10:30 बजीसम्म पुर्याउनुहुन्छ अरे।
मिल्ने हो तैपनि त्यहाँ अब यो खँगाएर अरू
हिँडेको बाटो यस्तो छ बाटो।
फाइनल्ली हामी चाहिँ आइपुगेका छौँ लटराम्बेश्वर महादेव उक्लिने ठाउँमा।
हामी खाना खाइवरी आएको हो।
अनि खाना खाएर भर्खर यहाँ तल खाना खाएर आयौँ। ल अरूले पनि यसो भ्लगमा देखाइरहेको ठाउँ चाहिँ यही हो। अब अरूले नदेखाएको कुरा,
पानी यस्तो छ भुइँमा पानी यस्तो छ।
अरूले नदेखाएको कुरा चाहिँ उतानिर तुर्ना रहेछ है। तुर्ना भने चाहिँ के भन्नु होला, ठुलो झरझर झरझर झर्नालाई चाहिँ झर्ना, त्यो तुर्र झर्नालाई चाहिँ तुर्ना है। ल अब चाहिँ हामी माथितिर लाग्यौँ।
कति बज्यो अहिले? कति बज्यो?
अहिले 10 बज्यो, अहिले 10 बज्यो।
अब हामी यहाँबाट हिँड्दैछौँ।
गाडीमा आउनुभयो भने ट्याक्क बिहान 7 बजे पुग्छ, यहाँ 10 बजी आइपुग्छ। त्यसपछि गुटुङटुङ मस्त लाग्ने। ल है, थोपडा देखाएको छ कि छैन? यो चाहिँ बाउदा नयाँ अस्ति भन्छन्। उयो चाइनिज प्लान्ट पनि देख्दो रहेछ। कुनै पनि भ्लगरहरूले भनेनन्। हामी त कहाँ आयौँ आयौँ भनेर म त धुर धुर रुँदैछु नि हो। भोलि जेसिबीले खन्दैछ उता। के हो के के हो, यहाँ त कहाँ आइपुग्यो आइपुग्यो नि। लौ न, आइरहेछ मेरो थोपडा।
ए के अरे, हामी चाहिँ यो घटना हिँड्दैछौँ, घट्दैछ। अघि यति थियो, अहिले यति भएको छ, घटेर छ। लटरम्बेश्वरजी आउनुपर्छ है साथीहरू।
म पनि थाकेर लतक्कै परिसकेँ। बिहानसम्म मेरो हात यस्तो माथिसम्म जान्थ्यो, अहिले यति पनि उठ्दैन, गाह्रो भइसक्यो।
ल आउँदैछौँ।
हामी आउँदैछौँ, हामी आइपुग्यौँ लटरामेश्वर। मै हो लटरामेश्वर। फाइनली लगभग 1.5 घन्टा हिँडिसके पछाडि
त्योभन्दा पनि धेरै।
हामी चाहिँ यहीँबाट हिँडिसकेपछि एउटा झर्ना आउँदो रहेछ।
ठ्याक्कै यो झर्नाहरू नि पानी एकदमै चिसो छ यहाँको।
झर्ना सानो भए पनि ठ्याक्कै यस्तो ठाउँमा पर्छ कि तपाईँको सबै बोतलको पानी सिपिसकेर तपाईँलाई एकदम गाह्रो भइरहेको अवस्थामा चाहिँ ठ्याक्कै यो झर्ना भेटिँदो रहेछ। एकदम रिफ्रेसमेन्ट हुन्छ। पानी पनि एकदम मिठो छ, चिसो।
अनि हामी अब यहाँबाट लट्ठी बोकेर हिँड्दै, हाम्रो साथीहरू उता गइसके, अनि हामी चाहिँ यहाँ लट्ठी यसरी बोक्दै हिँड्दै लाग्दैछौँ। यहाँनिर एउटा पठाउ राइडर पनि हुनुहुँदो रहेछ, त्यस्तो लाग्यो है।
त्यस्तै लाग्यो हामीलाई।
अब हो कि होइन चाहिँ दुई तिनवटा टिप भइसक्यो गर्नुभएको।
तलमाथि गरेछन् अघिदेखिबाट मान्छे ओसारे ओसारे।
हामी चाहिँ लखरक लखरक हिँडेको हिँडेछौँ।
हामी चाहिँ अलमोस्ट 2 घन्टा, अलमोस्ट 3 घन्टाको उकालोपछि चाहिँ अब भर्याङ स्टार्ट भयो। अनि त्यो 3 घन्टाको उकालोसम्म चाहिँ अलि गुडाउन जान्ने मान्छेले चाहिँ बाइकहरू पनि ल्याउन सक्दो रहेछन्। बाइक स्कुटीहरू पनि टन्नै आइरहेको थियो। अनि त्यस पछाडि चाहिँ तल बाइक रोकेर चाहिँ भर्याङ स्टार्ट हुँदो रहेछ। अब भर्याङ चाहिँ अलमोस्ट 1 घन्टा उक्लिनु पर्छ अरे भन्ने कुरा आइरहेछ। तर जे होस्, अब बाइक साइक भएको मान्छे त तल बाइक राखेर आयो नि भइहाल्यो यहाँनिर नजिकै। अनि होइन अब गाडीमै आउँछु भन्ने मान्छे चाहिँ तलैबाट हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ ट्याक्क भर्याङ छ, विचार गरेर हिँड्नुपर्छ।
लट्ठी टेक्दै चक्लेट खाएँ मैले हामीले। अब हामी जान आँटेको त्यत्रो बाटो आयौँ। अब यो भर्याङै भर्याङ्गे माथि सिधै माथि हामी जान आँटेको चाहिँ हामी हिँडेको हिँडेछौँ अय्या। तर हामी हिँड्दैछौँ।
हिँड्नु सिधै माथि माथि हिँड्नु, भर्याङै भर्याङ हिँड्नु, भर्याङै भर्याङ।
यस्तो छ बाटो, ए बाटो यस्तो छ। अझै कहाँ हो कहाँ हो, हामी हिँडेको हिँडेछौँ। म माथि गएर हेर्न थालिसकेको छु नि, ठ्याक्क दुईवटा बाटो आयो। अनि कता बाटो हो भन्यो भने अन्त माथि जानु चाहन्छु। आउँदैछन् गाइजहरू हिँडेर। थाक्यौ? छैन?
जहाँ यस्तो उकालो हामी पहिला पल्टनमा हुँदा गुटुङ टुङ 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 दौडिन्थ्यौँ।
ठिक छ।
ठिक। ल हामी यहाँ खाजा खाने ठाउँमा आइसकेको छौँ।
फाइनली उकालो एक लेभलको उकालो उक्लियो। अब चाहिँ ठ्याक्क अब जुन हामीले ब्लगहरूमा देख्छौँ नि यस्तो चढेर यस्तो उकालो उक्लिने नि, त्यो ठाउँ जान बाँकी छ। त्यो ठाउँ जानुभन्दा अगाडि फेरि रेस्ट गर्नु, त्योभन्दा अगाडि लास्टै उकालो छ।
यहाँतिरको चाहिँ यस्तो छ, पूजाको सामानहरू पाउने। गाइज यो अब हामी जान आँटेको भरे।
कस्तो तुवालोले ढ्यापै सेकिदियो क्या।
यस्तो छ भ्यू। उहाँ यहाँ हुनुहुन्छ, उहाँहरू यता।
ओ यस,
लु फेरि
अहिले चाहिँ हामी फाइनल्ली लटरम्बेश्वरको टपमा आइपुगेका छौँ। अनि यहाँनिर चाहिँ माथि लटरम्बेश्वरभन्दा माथि सतीदेवी हुनुहुन्छ अरे। अनि त्यही भएर त्यहाँ जानको लागि चाहिँ पहिला सुरु जुत्ता खोलेर माथि आउनुपर्छ भनेर गफ दिइहालेँ, तर अरूले खोलेर हिँड्छन्, हामीले मात्रै खोलेर छौँ।
हेर
फाइनली सतीदेवीको थानसभन्दा टपमा आएर पूजा गरी अन्त टप त माथि जाने ठाउँ टप त रहेछ, तर यहाँ जाने बाटो छैन।
मन्दिर आइयो, दर्शन पनि गरियो। लु जाउँ।
भने त्यो बेकार सुल्टीले यार चप्पल खोल्न लगाएर। अरू कसैले खोलेर हिँड्छ क्या फेरि,
हामी कसो भन्दै भन्दैन नि के हो।
हामीलाई त कराइ भएको थियो त्यो सुल्टीले।
अनि त्यही त साफ गरेर हेर त नजाने।
तुवालोले गर्दा केही देखिया छ कि छैन थाहा छैन, तर तल कहाँ कहाँ मेरो हात देखिरहेको होला नि त, तल कहाँ कहाँबाट हामी आयौँ अहिले। ठ्याक्कै लाग्यो 3-4 घन्टा लाग्यो ट्वाक्क तल तल कहाँ कहाँ यदि भिडियोमा देखाएको छ भने निलो निलो जस्तो देखियो होला, त्यहाँ हो। त्योभन्दा पनि तल तल तलबाट आएको।
होइन लाउनु न त।
यो चाहिँ महादेवको झुलो अरे। हाम्रा गाइजहरू यताबाट झर्दैछ। यो चाहिँ हो गाइस लटरम्बेश्वरको मन्दिर। यसको उतापट्टि चाहिँ गणेशको मन्दिर। अनि यहाँबाट माथि आएर दर्शन गरेर आयौँ। सुजहरू सबै खोलेर हामीलाई लगाएको। अनि यस्तो भ्यू। अब हामी फर्किने यहाँबाट।
लटरम्बेश्वर दर्शन गरेर आइयो। बाटो छ यस्तो
यस्तो कडा छ है, खतरा छ है, खतरा।
खतरा छ, तपाईँहरूले अब देख्नुहुन्न होला, तुवालो पुरै लागिरहेछ। म मोबाइल धेरै पनि नचाउन चाहन्न, किनभने फ्ल्याट्ट खस्यो भने फेरि मोबाइलको सास पनि भेट्दैन।
म देखाउँछु यता, यहाँ कस्तो छ भनेर म देखाउँछु।
कसरी देखाउनुहुन्छ?
अनि यो चाहिँ हामी चढ्ने भर्याङ हो, ग्रेट वाल अफ लटरम्बेश्वर।
ग्रेट लटरम्बेश्वर। ल फाइनली गाइज, मेन सबैभन्दा ठाडो उकालोवाला चाहिँ यो हो होइन, जुन हामीले चाहिँ उसमा पनि देखिरहेको थियौँ अरूको भ्लगहरूमा। जे होस् लटरम्बेश्वर भनेर मेन हाइलाइट पोइन्टै यही हो। तर पनि टाढै छ यो छन चाहिँ, अलि डर लाग्दै नै छ, तर अब मेन एट्र्याक्सन नै यही हो। अब मन्दिर उता हो, मन्दिर भन्दा नि अब मन्दिर त भगवान्को दर्शन मात्रै भइहाल्यो, तर मेन एट्र्याक्सन चाहिँ यो पोइन्ट नै हो क्या।
यो चाहिँ हो हामी अघि आएको भर्याङ र हामी जाँदै गरेको भर्याङ। मन्दिर उतापट्टि हो। यो सबै यो यहाँ माथिबाट देखिने सिन यो हो। तलबाट आउँदाखेरि चाहिँ गर्मी गर्मी थियो, यहाँ माथि आइसकेपछि चाहिँ चिसो चिसो। अब हामी जान आँटेको सिधै यो हो। अनि यहाँबाट तलपट्टि ठ्याक्क खाजा खाने गर्नको लागि, ब्रेकफास्टहरू गर्नको लागि ठाउँ छ। अब यहाँबाट काठमाडौँ जाँदाखेरि चाहिँ गाडी पाइन्छ पाइँदैन के छ we don't know. अब त्यहीँ गइसकेपछि थाहा हुन्छ। प्रायः चाहिँ पाइँदैन भन्नुभएको छ। अब उहीँ गएपछि थाहा हुन्छ। अहिले हामी चढ्ने यो पुरो यो ठाडो यो माथिसम्मै हो, त्यहाँ माथिसम्मै। अब हामी यतिखेर यहाँ आइपुग्यौँ।
प्याट्टै आइपुग्यो, कहाँ आइपुग्यो, दिल्ली आइपुग्यो, कसरी आइपुग्यो?
हामीलाई उहाँहरूले लिफ्ट दिनुभयो। उहाँहरू चाहिँ उहाँ टेबलमा हुनुहुन्छ।
एकैचोटि त्यहाँबाट एकैचोटि यहाँ।
हामीलाई उहाँहरूले लिफ्ट दिनुभयो। उहाँहरू साह्रै राम्रो, त्यही भएर हामी यहाँ चिया खान बसिरहेको छ। ल गाइज, यो अहिले हामी चाहिँ कहाँ छौँ रे हो? यो हामी अहिले ललितपुर छपेलीमा छौँ। अनि हामीले चाहिँ खास उताबाट आउँदाखेरि एकदम टायर्ड, एकदम हिँड्यौँ है। अनि आउँदाखेरि न बसहरू पाइयो न केही पाइयो। अनि बल्ल बल्ल एकजनासँग हामी तल आइपुगिसके पछाडि एकजनासँग हामीले लिफ्ट माग्यौँ। अनि उहाँले धन्न हामीलाई लिफ्ट दिनुभयो। र अहिले हामी यो ठाउँमा बसेर चिया खाँदैछौँ र मात्र हामी आज घर आइपुग्न सकेको होइन भने त हामी त आज कहाँ अलपत्र परेर बसिरहेको हुन्थ्यौँ होला। न होमस्टेहरू त्यस्तो केही थियो, अलिअलि त थियो, तर सबै प्याकहरू त पनि माथि थियो। त्यो भएको भए पनि अब भोलि बिहान उठेर आउनुपर्छ, झन् गाह्रो हुन्थ्यो।
लिफ्ट पनि सानोतिनो गाडी हो र गतिलै गाडीमा आएको छ है, गजबको।
अनि सबैजना चाहिँ उतापट्टि चिया खाँदै, उता पनि देखाउनु सबैजना।
सबजना भित्र बसेर चिया खाँदै हुनुहुन्छ।
अब उहाँहरूको फेरि भिडियो खिच्न उहाँहरूलाई मन लाग्छ लाग्दैन भनेर मैले चाहिँ त्यही भएर उहाँहरूलाई भिडियो खिच्न दिइनँ र म यता बाहिर आएर भिडियो खिचेँ मैले। ल हाम्रो भिडियो यति नै हो, हेर्दै गर्नु होला। Bye bye.